आज नागपञ्चमी। श्रावण शुक्लपक्षको पञ्चमी तिथिमा नागको पूजा गरी नाग पञ्चमी पर्व मनाइन्छ। घर घरमा नागको पूजा गरिन्छ र नागको चित्रमा दूध, दही, अक्षता, फूल, दूबो, पैसा राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि टाँस्ने गरिन्छ। अनन्त, वासुकि, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख गरी नागका आठ कुल छन्। यी अष्टकुलको नागको पूजा गरी मूल ढोकामाथि नागको चित्र टाँस्नाले घरमा चट्याङ, आगो र सर्पको भय नहुने धार्मिक विश्वास रहेको छ। ज्योतिषशास्त्रअनुसार पञ्चमी तिथिका स्वामी नाग देवता हुन्। नाग देवता भूमिमा बस्छन्। भूमिमा खनजोत गर्दा नागलाई कष्ट हुने सम्भावना देखिएकोले नाग पञ्चमीको दिन हलो जोत्न र जग खन्न हुँदैन भन्ने मान्यता छ। यस दिन नाग देवताको प्रसन्नताको लागि दिनभर व्रत बसी सूर्यास्तपछि नाग देवतालाई खीर चढाई प्रसाद ग्रहण गर्ने चलन समेत रहेको छ। यसरी नागको पूजा उपासना गरी द्वारमा नाग नागिनीको चित्र टाँस्नाले सर्प भय हुँदैन भन्ने जनविश्वास छ। नागपञ्चमीको दिन काठमाडौँको टौदह, नागपोखरी लगायत नागको स्थान रहेको विभिन्न तलाउ, पोखरी र नागस्थानमा समेत धार्मिक मेला लाग्ने गर्दछ। के तपाईले आफ्नो घरको मूल ढोकामाथि नागको फोटो टाँस्नुभयो? यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला।